खै म त अब 2 महिनासम्म सजेसन नदिने पक्षमा बसेको छु है, हेरौँ है। अब तर मैले के भन्नुपर्छ भने तपाईँको टाइटलैसित म चाहिँ असहमत थिएँ क्या। I was very uncomfortable with it. यो नाइदर बफर नर ब्रिज होइन, हुनुपर्ने हाम्रो के भने अर्को बी बोयन्ट, हाम्रो आफ्नो भित्रको इकोनोमी बोयन्ट भएको खण्डमा ए तपाईँ ब्रिज बनाउनुहोस्, यो के अरे बफर बनाउनुहोस्, जे बनायो भने केही फरक पर्दैन, हुन्छ। तर हामी आफै बोयन्ट इकोनोमी हुन सकेनौँ भनेदेखि चाहिँ none of that will work, पहिलो कुरा त है। अब यो किन भइरहेको छैन भन्ने, मेरो संस्थाले 20 वर्ष बढी भइसक्यो नेसन वाइड सर्वे गरे गरे हुन्छ, हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ धेरै रिपोर्ट है। तर इन्ट्रेस्टिङ चाहिँ नि के थियो भनेदेखि चाहिँ नि यो एउटा बिजनेस क्लाइमेट सर्वे र इन्डस्ट्रीको पनि सर्वे हामीले अस्ति भर्खर सकेका छौँ क्या। त्यो गाउँ गाउँमा यो नेसन वाइड है, त्यो गाउँ गाउँ गएर प्रश्न सोद्धाखेरि चाहिँ इन्ट्रेस्टिङ के भने अब केमा तपाईँ लगानी गर्नुहुन्छ भन्दाखेरि a stunning figure came out. यो लास्ट इयरको सर्वे है, 49% of Nepali say I will not invest in anything. 49, 50 नै भन्नुहोस् न होइन। न यो त अर्थ के भने यो रिलायबल ऊ सर्भिस चिप यो सबै भयो भने तपाईँ केमा लगानी गर्छौँ भन्ने प्रश्न थियो क्या है। अब यो त अर्थशास्त्रको नियम विपरीत भयो क्या। यदि यो साँचो नेपालमा हो भने त नेपाललाई इकोनोमिक्समा नोबेल प्राइज दिए हुन्छ है, it's not true. अब हाम्रो काम के थियो भने म र एउटा स्विडिस प्रोफेसर, स्विडिस युनिभर्सिटीमा गरिरहेको रिसर्च हो यो, गाउँ गाउँ जानु पऱ्यो क्या। सर्वेले वाट भन्छ वाइ भन्दैन, वाइ खोज्नलाई जानु पऱ्यो। म दुईवटा तपाईँलाई मेरो दिमागको पछाडि अड्किएको अहिले पनि के, यो this is hardly last year चाहिँ एउटा महिला त्यो तिनाउकै बगलमा बुटवलभन्दा दक्षिण त्यो उसमा चाहिँ गाई पालेर बसेकी, अनि उसले त्यो अब अलिकति ठुलै डायरी फार्म बनाएर दहीको दुधको व्यापार हुन्छ भनेर सुरु गरेँ। मैले सकिनँ sir, I tell you in a minute why. नवलपरासीमा एकजना दोहामा काम गर्थ्यो, पछि फर्केर आयो सुपर मार्केटमा काम गर्ने, जानुहुन्छ फेरि भन्दाखेरि जान्न, केटाकेटी बरालिन्छन्, अब हिँडै गर्ने भने। उसको गाउँमा घर भए पनि अगाडि बाटो छ है। अब दोहामा सुपर मार्केटमा काम गरेँ, आफूले जाने त्यही हो, म अलिकति आफ्नो बारी चाहिँ अलिकति मासेर एउटा अलिकति सेड हालेर एउटा मार्केट चलाउँछु, जाने त्यही हो भने मैले सकिनँ सर। दुइटैले किन भन्दाखेरि मार्मिक छ कथा है। अब त्यो बनाउनलाई आफ्नो पैसाले मात्रै होइन, ब्याङ्कबाट अलिकति लोन लिनु पऱ्यो। ब्याङ्कबाट लोन लिन चाहिँ नि म I'm talking grass root, अब तपाईँहरू त माथि माथिको ठुलो इन्डस्ट्रियलिस्टहरू है, म त ग्रास रुटको कुरो हेरिरहेको छु। त्यो गर्नलाई वडामा दर्ता हुनु पऱ्यो कम्तीमा, यो यहाँ माथि नेसनल लेभल भनेको कुरा होइन, वडामा दर्ता गर्दाखेरि अब this is only two instance I am giving you, but it's across Nepal. वडामा दर्ता गर्न जाँदाखेरि यति घुस माग्छन् कि पर्ती नै खाँदैन, कसरी गर्ने सर है। र दोस्रो कुरो के भन्यो भने होइन सर अस्ति त हामीले सुन्थ्यौँ यो घुस भने चाहिँ अन्डर the table, यो टेबल मुनि दिने भने यो त माथिबाट अरे क्या, हामीले यो पद पाउन हामीले पनि माथि पैसा बुझाएर आएको हो, अब तैँले हामीलाई दिनुपर्छ। माने करप्सन वाज the major यो चाहिँ नि फ्याक्टर। अब अहिले आशको त्यान्द्रो कहाँ छ भने घन्टी पार्टीले चाहिँ यो करप्सन चाहिँ समाप्त गर्ने भनेर जितेको हुनाले I hope they do it, it's in our interest that they succeed है। तर the big question marks and I come to that in a second है। अब म एक दुईवटा फिगर अहिले उठेको कुराहरूमा म एउटा भन्न चाहन्छु। यो एउटा अथक मासिक भन्ने चाहिँ आज निकाल्नुपर्ने, तिनीहरूले प्रेसबाट सकेन, यो भूतपूर्व माओवादीले चलाएको तपाईँहरूको जस्तै आर्थिक पत्रिका हो, तर a bit more political economy. अब म त पोलिटिकल इकोनोमिक्समा I am more in that than normal यो इकोनोमिक्स है कि। त्यसमा मेरो एउटा लेख छ, त्यहाँ एउटा टेबल छ बडो इन्ट्रेस्टिङ है। त्यो टेबलले के बताउँछ भने यो मैले राष्ट्र ब्याङ्कको फिगर रत्न संसारले कलेक्ट गरेँ, रत्न संसार श्रेष्ठ है। पञ्चायतकालको लास्ट 10 वर्ष, जसलाई म ऐश्वर्य पञ्चायत भन्छु, महेन्द्र वीरेन्द्रको पञ्चायत थियो, ऐश्वर्य पञ्चायत बिग्रिसकेको थियो, त्यसको विरोधमा हामी पनि सडकमा गएको मान्छे पऱ्यौँ है, 36देखि 46 सालको। त्यसपछि बहुदलकाल 10 वर्ष, द्वन्द्वकाल होइन, त्यसपछि गणतन्त्रकाल र सङ्घीयताकाल। यी कालहरूमा हेऱ्यो भने औसत व्यापार घटा पञ्चायतको कालमा 12%, यो बिग्रिया पञ्चायतको कुरो गरिरहेको छु म, अहिले झन्डै 30% है बढ्दै गएर। औसत पुँजीगत खर्च होइन, पञ्चायतको त्यो आखिर 10 दशकको फिगर होइन, 67% पुँजीगत खर्च, अनि बाँकी चाहिँ नि यो प्रशासनिक इत्यादि खर्च। अहिले पुँजीगत खर्च 17%, 17, ठ्याक्क उल्टो। पैसा मोस्टली केमा गइरहेछ भने ऊ गोविन्दजीले भने जस्तै यो म्यासिभ पार्टी कार्यकर्ता पाल्न अनेक संरचना बनाएका छन् होइन। And we have created what I call a rent seeking state होइन। अब त्यो करप्सन नभनेर एउटा एकाडेमिक पोलाइट भाषामा रेन्ट सिकिङ भन्छौँ हामी, होइन, त्यो हो है। सो त्यो देखिन्छ। जनतालाई औसत करको भार, होइन, पञ्चायतको लास्ट दशकमा 8.7%, this is average tax है, बढीले बढी तिर्ला नि, यो अर्को उ छ होइन। तर अहिले यो सङ्घीयता कालमा आएपछि 20%, it's one of the highest tax rates in the world. Bangladesh इन्डियाको चाहिँ अराउन्ड, बङ्गलादेश श्रीलङ्काको अब 10% छ, हाम्रो 20% and almost indirect tax है। त यो
दिपक सर, यसमा मैले सानो अनुरोध, त्यो हाम्रो जिडिपीको फिगर is depressed भन्छन् इन्फर्मल इकोनोमीको कारणले, is it because of that?
अब म जिडिपीमा यो जिडिपी चाहिँ म गोविन्दजीलाई छोडिदिन्छु, किन I don't believe in the GDP figures at all है।
हजुर हजुर हुन्छ, हजुर सर हुन्छ,
म पोलिटिकल इकोनोमिक्सको हिसाबले I just don't believe in it at all होइन, and it's also a meaningless figure है, it's a meaningless figure होइन।
okay हजुर
अमेरिकाको जिडिपी हाई किन भन्छ भने त्यो जङ्क बन्डमा चाहिँ नि ट्रेडिङलाई चाहिँ जोडेर आएपछि आउने फिगर हो त्यो क्या, it's meaningless होइन। अब पर्चेसिङ पावर प्यारिटी अनेकमा गर्दाखेरि you get a very different figure.
हजुर
त्यो खालको फिगरमा चाहिँ म जान्न, किनभने I don't believe in it, pure and simple है। अब यहाँ नेपालीले किन इन्भेस्ट गर्दैन भन्दाखेरि corruption is the really thing. अब यसको प्रुफ चाहिँ नि तपाईँको ब्याङ्क चाहिँ नि अहिले कति तरलता चाहिँ कति 2%मा तपाईँको चाहिँ नि इन्ट्रेस्ट आयो होइन।
around
नेपालीले इन्भेस्ट गर्न चाहेको छैन, नेपालीले ब्याङ्कबाट पैसा लिएर इन्भेस्ट गर्दैन भने विदेशीले के खान गर्ने बाबा, यहाँ बेकुफ छन् होइन, देख्दैनन्। मैले भन्थेँ यो पञ्चायतदेखिको रोग हो हाम्रो होइन, यो बहुदलसम्म अर्थमन्त्रीको कामै के हुन्थ्यो भने अब हामीले चाहिँ रेड कार्पेट ओछ्याएका छौँ लगानीकर्तालाई। ए बाबा तपाईँको छाला खुर्केर त्यसबाट रेड कार्पेट बनाउनुहोस्, आउँदैन। They are smart people, they know where investment which what makes money. यहाँ नेपालीले भनौँ 1 करोड रुपियाँ हालेर चाहिँ कमाउन सक्दो रहेछ भने मैले त्यसमा 10 हालेर गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ नि यहाँको उद्यमीहरूले चाहिँ देखाउन सक्यो भने मात्रै आउँछ। बटम लाइन यो भाषण यो घोषणापत्र इत्यादि हालेर केही आउनेवाला छैन। नेक्स्ट कुरा म I'm coming to it होइन।
हजुर
अब यो अहिले हामी के दुईवटा पनि एउटा चपेटमा छौँ, केमा छौँ भने यो म त त्यसलाई ट्रम्प ताण्डवको युग भन्छु अहिले, तर यो डी ग्लोबलाइजेसन, यो सेकेन्ड वेभ अफ ग्लोबलाइजेसन हो जो अन्त हुँदैछ। First wave of globalization ended in 1914। त्यसपछि दुईवटा विश्वयुद्ध हामीले खेप्नु पर्यो, अनि दोस्रो विश्वयुद्धपछि यो प्याक्स अमेरिकाना ग्लोबलाइजेसन हो जसको अन्त अहिले ट्रम्पले गरिरहेको होइन, यो जर्ज बुसको टाइमदेखि सुरु भइसक्यो हो है। किनभने फाइनेन्सियल म्यानुफ्याक्चरिङ क्यापिटल छोडेर पश्चिमाहरू फाइनेन्सियल क्यापिटलपट्टि गए, manufacturing capital has shifted to China, Vietnam, Malaysia, जहाँ जहाँ भन्नुहोस् होइन, इन्डिया समेत है। म्यानुफ्याक्चरिङ क्यापिटल बाहिर गएपछि के हुँदो रहेछ भने तपाईँको चाहिँ नि यो सैनिक क्यापिटल, सैनिक शक्ति पनि बाहिर जाँदो रहेछ। गोलीगट्ठा त बनाउनै पऱ्यो नि, किनेर मात्र त पुग्दो रहेछ। अहिले त इरानमा देखिरहनु भएको छ तपाईँले यो है। त यो second wave of globalization end भइरहेको बेलामा अब हामी कतिवटा अर्को विश्वयुद्ध हेर्नुपर्ने हो, त्यो I can't predict है। तर एउटा कुरा हामीले चाहिँ गर्नुपर्ने के छ भने अब यो ग्लोबलाइजेसनमा फोकस नगरेर लोकलाइजेसनमा फोकस गर्नुपर्ने हाम्रो स्थिति बाध्यता छ है। अब फरेन एडेड डेभलपमेन्ट पनि अन्त भयो, युएसएआइडी बन्द, डिफिड बन्द, यो बन्द होइन। अब त राजदूतले सिधै पैसा दिने व्यवस्था ल्यायो क्यारे होइन। अब यो विकास भन्ने कुरा तपाईँले चाहिँ नि यो एड अब आउला, वर्ल्ड ब्याङ्कबाट आउला इत्यादि, it's all going, it's the end, the age has ended. अब हामीले कसरी लगानी गर्ने भन्दाखेरि अब हामी आफू चाहिँ लगानी नगर्ने, ब्याङ्कमा तरलता छ। अब एमसिसी भन्नुहुन्छ कति के अरे 50 करोड डलर होइन, 5 रुपियाँ त्यो पेट्रोल र डिजलमा लागेको अहिले 10 रुपियाँ छ क्यारे होइन।
$500 million.
अनि त्यो अर्थ मन्त्रालयले त्यो पनि अहिले साधारण खर्चमा हालेको छ क्यारे होइन, यही मैले दिए फिगरमै होइन। त्यसलाई छुट्टै राखेको भए अहिले कति आइसक्यो भनेदेखि त्यो 5 रुपियाँको त्यो जोड्यो भने होइन, त्यो एमसिसीभन्दा 2.5 गुणा बढी पैसा उठिसक्यो जस्ट फ्रम that 5 rupees है। अब राम्रोसँग त्यो गऱ्यो भने त बुढी गण्डकीको लागि पैसै चाहिँदैन, हामी आफै बनाउन सक्छौँ, it's not a big deal. तर त्यो सोचाइतिर हामीहरू आउन सकेका छैनौँ। अब त्यो सोचाइमा आउनलाई आश के छ भने अब मेजोरिटीको घन्टी पार्टी गभर्मेन्ट आएको छ, तर म अरू कुराको अलावा why I am bit apprehensive and के भन्छ हेल्दी साइन्टिफिक स्केप्टिसिजम म मेन्टेन गर्छु। यसमा चाहिँ के छ भने उहाँहरू घन्टी पार्टी सक्सिड गर्न होइन, गोविन्दजी र रायनजी सक्सिड गर्नुपर्छ। मैले कसरी कुन अर्थमा भने अब उहाँ त काङ्ग्रेसी अब चुनावै लड्नुभयो होइन, रायनजी चाहिँ नि मार्क्सवादी लेनिनवादी सांसद हुनुभयो मान्छे, let's not forget है, I like to remind you whatever time है।
Once upon a time in sir.
त यहाँ के छ भने काङ्ग्रेस एमाले अब आफूलाई कसरी रिजुभिनेट गर्छन्, नयाँ नेतृत्व कसरी जन्मिन्छ विश्वसनीय है, त्यो भयो भने घन्टी पार्टीमाथि एक किसिमको सही बाटोमा हिँड्ने प्रेसर आउँछ। त्यो भएन भने उहाँहरू पनि त्यो एब्सोल्युट के भन्छ पावरको मादमा उहाँहरू बरालिने ठुलो डर छ यहाँ अहिले, होइन?
करप्सन।
I'm really अब अनफर्चुनेटली अहिलेसम्म हेर्दाखेरि अब काङ्ग्रेस पार्टी फुटको सङ्घारमा आइसकेको देखिएको छ। नयाँ यङ लिडरसिपले त्यसलाई चाहिँ उ गरेर ट्र्याकमा ल्याउन सक्छ सक्दैन, क्वेसन मार्क। एमाले होइन बाको चाहिँ नि वीरताभन्दा बाहिर जानै सक्ने देखिएन अहिलेसम्म। गर्दाखेरि चाहिँ नि म I'm extremely sceptical कि तपाईँले भने यी ठुला कुराहरूपट्टि जानलाई चाहिँ नि I maintain a healthy degree of skepticism। ल अब सुझाव के भन्ने है, अब मेरै विषयको कुरो गरौँ, हितेनजी पनि हुनुहुन्छ यहाँ है।
हजुर सर।
अब यो जलस्रोतमा धनी सनी भन्ने वाहियात कुरो छोडौँ है। हामी per capita per annum electricity कन्जम्सनमा one of the lowest countries in the वर्ल्डमा पर्छौँ। Let that sink in है। हाम्रो कति 350-400 युनिट जति छ होइन। अब त्यो 400 350 त्यही हाराहारी। बङ्गलादेश 600मा छ, भारत 1200मा छ, अब भुटानको कुरै नगरौँ, सिङ्गापुर बनाउने भन्छ 9000 छ सिङ्गापुरको है। त हामीहरूको एक्चुअल डेभलपमेन्ट केबाट जज हुन्छ भनेदेखि हाम्रो per capita per annum consumption चाहिँ नेपालको यो 350-400बाट चाहिँ नि कमसेकम बङ्गलादेशलाई जित्न सक्ने 600मा पुरा हेर्न पाइयोस्, नम्बर वान। अब यसमा समस्या के अहिले आइरहेछ भनेदेखि यो चाहिँ यो बिजुली चाहिँ भारत निर्यात गर्ने भन्ने है, बङ्गलादेश निर्यात गर्ने भने अखबारमा पढ्यो कि मेरो त कन्सुली ग्राउन्ड तातेर आउँछ। अब बिजुली त्यहाँ गएपछि फ्याक्ट्री त्यहाँ खुल्छ, उसको पर क्यापिटा कन्जम्सन बढ्छ, 1200बाट 1600 हुन्छ ऊ, बङ्गलादेश 600बाट 800 हुन्छ है, हामी चाहिँ 400को 400। Is that development है? त यसमा ध्यान दिनलाई चाहिँ नि this is the first requirement, पहिलो जज यसबाट गरिन्छ। र यो नचाहिने चाहिँ नि यो भारत अब ए बाबा अहिले स्पट मार्केटमा तपाईँहरूको चाहिँ त्यो जानै नहुने ठाउँमा प्रवेश गर्नुभएको छ है। 1 रुपियाँ 37 पैसासम्म कममा चाहिँ बेचे थाहा पाइएको छ पर युनिट, किन्दाखेरि 12 रुपियाँमा किनिन्छ है। यो कसरी नेपाल धनी हुने भन्ने यसबाट चाहिँ नि यो मेरो दिमागले चाहिँ भ्याएको छैन, अब तपाईँहरूकोले भ्याउला है। त्यसैले हाम्रो first and foremost priority electricity for what. त्यो सुशान्त प्रधानको सुशान्त पोडकास्ट चाहिँ अस्ति भर्खर अपलोड भएको छ, हामीले त्यसमा बोलेका छौँ। Is precisely the problem that one must address होइन। हाम्रो आफ्नो कन्जम्सन, हाम्रो आफ्नो इन्डस्ट्रियलाइजेसन कसरी हुने है, त्यसको लागि चाहिँ नि हाम्रो बिजुली सस्तो र भरपर्दो कसरी बनाउने होइन। अहिले हाम्रो सर्वे जस्तो मैले कुरो गरेँ नि होइन, अब 98.999% घरमा बिजुली पुगिसकेको छ नेपालमा। समस्या के छ भने त्यहाँ स्विच अन गर्ने मान्छे छैन अहिले, ताल चलाएर हिँडेका छन् कता हो है, एउटा पहिलो कुरा। दोस्रो कुरो त्यहाँ समस्या के छ भनेदेखि चाहिँ नि लोड सेडिङ त अन्त भयो अरे है। हामीले सर्वे त्यो डिजाइन गर्दाखेरि लोड सेडिङले कति एफेक्ट गरेको छ तपाईँलाई भन्दाखेरि त्यो प्री टेस्ट गर्छौँ नि, प्री टेस्ट गर्दाखेरि नै हामीले बुझ्यौँ this is a wrong question. अनि के आउने भने आन्सर होइन लोड सेडिङ त छैन नि अहिले भने। अनि हामीले भाषा चेन्ज गरेर के भन्यो भने होइन तपाईँको बिजुली झ्याप झ्याप कति जान्छ भनेर सोध्यौँ। के आएको छ थाहा छ? यो सातै उसको हेर्दाखेरि त सेन्टर्सहरूमा हामीले गरेकोमा काठमाडौँमा सबभन्दा कम होइन, about 6-7 times a week and sometimes as much as half an hour. यो इन्डस्ट्रीको कुरो गरिरहेको छु मैले है। नेपालगञ्जमा हाइएस्ट हप्तामा 35 चोटि बिजुली जान्छ झ्याप झ्याप है। र यो बिजुली झ्याप झ्याप गएकोले कति नोक्सानी भएको छ भन्ने त्यो सर्वेमा आएको र मटेरियल लस मात्रै, जस्तै ह्युम पाइप निकाल्ने तपाईँको इन्डस्ट्री छ या त्यो पिइटी बोतल बनाउने के के छन् नि होइन, एकचोटि बिजुली झ्याप्पा जाने बित्तिकै चाहिँ त्यसलाई फेरि रिस्टोर गर्दा त्यहाँ पगालेको त्यो प्लास्टिकदेखि लिएर के के चाहिँ जम्मै काटेर फाल्नुपर्छ। 10 to 12% चाहिँ नि र मटेरियल नोक्सानी भइरहेछ। ए बाबा उद्योगको प्रफिट मार्जिनै कति हुन्छ यार, 10-12% चाहिँ नि सामान नोक्सानी हुन्छ भने where are we going to sell our, इन्डियाले किन्छ चाइनाले किन्छ त्यो। So this is where grass रुट्समा चाहिँ let's start concentrating, let's concentrate on these. त्यो हाम्रो वेबसाइटमा जान सक्नुहुन्छ, देख्नुहुन्छ यो सबै फिगर्सहरू। तर it's absolutely necessary that we focus on our industrialization, maximizing our own electricity consumption. यो निर्यात सिर्यात भन्ने कुरो बिर्सिनुहोस्।